हजुरहरू सम्पूर्णमा welcome छ, सम्पूर्णमा दर्शक नमस्ते। फेरि पनि हजुरहरूमा आज मैले भ्लग लिएर आएको छु। अनि आज एकदमै विशेष गरेर भन्नुपर्दाखेरि आज चाहिँ आमाको मुख हेर्ने दिन। एकदमै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी हजुरहरू अनि आमा बुवा सबैलाई शुभकामना छ। अनि भन्नुपर्दा चाहिँ मेरो चाहिँ आमा बुवा हुनुहुन्न, मेरो चाहिँ आमा बुवा सानोमै बित्नु भएको हो। 5 वर्ष हुँदाखेरि आमा बित्नु भएको, 12 वर्ष हुँदाखेरि चाहिँ मेरो बुवा बित्नुभयो। मेरो चाहिँ हुनुहुन्न। अनि मेरो श्रीमतीको पनि हुनुहुन्न आमा चाहिँ, बुवा चाहिँ हुनुहुन्छ। अनि आज चाहिँ मेरो घर अथवा हजुरहरूलाई थाहा नै छ, मेरो घर बनाउने योजनाहरू हुँदैछ। अनि म चाहिँ हजुरहरू आजदेखि चाहिँ जगहरू खन्दैछ। अनि म तपाईँहरूलाई त्यताको दृश्य पनि देखाउने छु। अनि तपाईँहरू सबैजनाले हेर्नुहोला। अनि सबैजनाले यति धेरै माया गर्नुभएको छ, एकदमै धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। हामी बस्ने कोठा यो चाहिँ हामी रुम लिएर बसिरहेको छु। यस्तो छ, ग्यास स्यास यताउता चामल सामल यहाँ यस्तो छ। यस्तो छ। यता चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ कालीमाया। अनि आज कालीमाया अनि आज आमा खुवाउने औँसी के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई। सबैजनालाई आमा खुवाउने औँसीको शुभकामना छ। आफ्नो त आमा छैन, अब यस्तै हो। घरतिर त के भन्नु, यता कोठा लिएर बसिरहेको छ निज घरतिर भन्नु पर्यो।
निज घरतिर है रुम लिएर बसिरहेको छु। अनि सबैलाई शुभकामना भन्नुभयो कालीमायाले। अनि कस्तो लागिरहेछ नि यतातिर हामी घर बनाउने योजना गर्दैछ है हामी
भर्खर भर्खर आएको छ, अब सुनसान कस्तो नौलो भइरहेछ भन्नु पर्यो।
नौलो ठाउँमा है कस्तो भइरहेछ त,
त्यही नै घर पनि बनिरहेको छैन, भर्खर बनाउँदैछ।
घर बनाउँदैछ है।
नयाँ ठाउँ नयाँ गाउँ त्यस्तै हो। यस्तै भइरहेछ। घर छोडेर आइरहेको छु, यतै छु। आज 5 दिन भयो होइन,
हामी 5 दिन भएर
5 दिन कि 4 दिन
5 दिन भएन होला रे।
कुन बारमा आएको हामी?
हस् ठिक छ ल, म चाहिँ उतातिर उयो जग खन्नेतिर जान्छु ल, जग खन्नेतिर जान्छु। अनि भोक पनि लाग्यो होला नै यता भोकसोक यताउता। किचनहरू त यस्तो छ ट्याक्क लाएर यस्तो त। अनि फेरि मच्छरले यस्तो टोक्ने होइन, फेरि यहाँ रातभरि यार मच्छर टोकेको टोकेको, गर्मी पनि उता सर्लाहीभन्दा यहाँ त निज घरमा धेरै हुँदो रहेछ। ल म पनि उता जान्छु ल, उयो गर्ने ठाउँतिर। ल हजुरहरू म चाहिँ जग खन्ने ठाउँतिर जान्छु, हजुरहरूलाई पनि देखाउँछु। यहाँ दुईजना भाइहरू हुनुहुन्थ्यो जग खन्दै, के कस्तो छ पनि। आजदेखि जग खन्नु थालेको छ एकदमै। ल हजुरहरू हेर्नु सक्नुहुनेछ, यहाँ चाहिँ जग चाहिँ खनिसक्यो है भाइहरूले, यस्तो यस्तो गएर छ। खै त भाइ अर्को भाइ कता जानु? ए उहाँ रे। गर्मी छ भाइ, गर्मी छ है लास्टै।
लास्टै गर्मी छ।
हो नि बिचरा, बिस्तारै गर्नु हो बिचरा, यस्तै छ गर्मीले। ठेकदार त भोलि आउनुहुन्छ होला है, ठेकदार साहब भोलि आउनुहुन्छ होला।
भोलि आज भनेको छु म्यासलाई कस्तो ठेकेदार कुरै छैन दाइ। पैसा माग्नु गएको थियो। आज उता गाउँमा बिहे छ।
बिहे छ ए।
हजुर, अब आज पैसा घरबाट मम्मीलाई फोन गरेर भनेको पैसा पठाएको जस्तो र नि। यो मेसालाई भन्यो, हिजो नै भने म भोलि आइहाल्छु। अहिलेसम्म पनि आएको छैन, फोनै रिसिभ गरिरहेको छैन।
ए बिचरा, तब गाउँमा बिहे निम्तो थियो होला होइन? यहाँ चाहिँ यस्तो छ,
धेरै धेरै दुःख
के गर्ने यार, यहाँ चाहिँ झन् डेन्जर गर्मी हुँदो रहेछ है। तर गर्मीले लास्टै गाह्रो छ। मुनि कति 3-5 फिट हो?
3.5 फिट।
3.5 फिट, 3.5 फिट, 3.5 फिट त पुग्नु थाल्यो होला। एउटा दुईवटा तिनवटा साइड पनि टन्नै रहेछ त है भाइ, यता साइडहरू।
लास्टै।
ल बिस्तारै गर्नु होला। यस्तो छ यहाँ चाहिँ ठेकदार चाहिँ एउटा साइड चाहिँ टन्नै रहेछ, अनि दुई दुईजना बिचरा गर्नुभएको छ। यहाँ भाइहरूलाई चाहिँ लास्टै माया लाग्छ मलाई, राम्रोसँग बोल्नुहुन्छ। ल हजुरहरू कता पर्सितिर सक्छ होला यो जग खनेर चाहिँ, बिचरा दुईजनाले लोत खन्नुभएछ। ल हजुरहरू हेर्दै गर्नुहोला, म तपाईँहरूलाई यताको दृश्यहरू देखाउने छु। यस्तो छ मकैको बोटहरू कति राम्रो हेर्नु न है। अस्ति मात्रै सानो थियो, कालीमाया पनि आउनुभएछ। खाने नम्बर कहाँ जाने, यता हेर्न आएको। गर्मी लास्टै रहेछ। पानी ल्याउनुपर्छ भाइ, पानी ल्याउनुपर्छ तपाईँहरूले, चिसो पानी ल्याउनुपर्छ।
छ भने ल्याइदिनु त,
हुन्छ हुन्छ हस्। बोतल छ त्यहाँ?
गर्मी छ त।
गर्मी छ बिचरा। बोतलमा
बोतल आयो नि, बोतल आएर दिन्छु।
बोतल छैन?
हुन्छ, आज चाहिँ यसरी जग खन्दैछ भन्नु पर्यो। यता दुईजना भाइहरू हुनुहुन्छ। पानीको बोतल त्यता रहेछ।
बुझी
यस्तै छ हाम्रो चाहिँ यहाँ जग खन्दैछ है आज चाहिँ।
भोलि यो बिमा पूजा गर्नुपर्छ।
ए
जुन फर्स्ट टाइममा पिलर हल्छ न।
हजुरहरूले हेर्नुहोला, यहाँ चाहिँ एकदमै केरै केरा केरै केरा केरै केरा छ कि होइन। उता पनि केरै केरा, तलतिर पनि केरै केरा। यो मासतिर अलि राम्रोसँग घुम्या त छैन मैले हजुरहरूमा आज यो भ्लग मार्फत चाहिँ म हजुरहरूलाई देखाउने छु ट्याक्क लाएर। अनि भन्नै पर्दाखेरि चाहिँ चारवटा घर बनाउने योजना चाहिँ चारवटा रुम यहाँ चाहिँ हामी भाडामा बस्या हो, एउटा रुम लिएर। योभन्दा हल्का सानो हल्का सानो सानो परिवारलाई भनेर मैले सोचेको, आफूले सोचे जस्तो नहुँदो रहेछ है। यतिमा चाहिँ बन्छ होला भनेर अब योजना गरेको, डबल लाग्ने रहेछ कि आफूले सोचे भन्दा पनि खर्च बढ्छ। बनाउँदैछ, अब के हुन्छ होइन, अब राम्रै हुन्छ होला सायद। सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवा हजुरहरूले पनि सकेको हेल्प गर्नु होला भन्न चाहन्छु। म चाहिँ अब यो एकदमै ठुलो सोच बोकेर भनौँ न, ठुलो सोच सपना भन्दा पनि बच्चाहरूको लागि, बच्चाहरू स्कुल पढाउनुको लागि, स्कुल चाहिँ अब उयो तल नै हो। अनि हजुरहरूलाई मैले हिजोको भ्लगमा पनि भनेको थियो, अब गाउँमा चाहिँ अब अलिकता बर्खा अलि विकट दुर्गम क्षेत्र ठाउँ हुनाको कारणले बच्चाहरूलाई पनि स्कुल जानलाई एकदमै सहज छैन होइन। कहिले पहिरो आउँछ, कहिले बाटो भत्किने यताउता होइन, विभिन्न किसिमको उयोहरू भइरहन्छ। त्यही भएर अब अहिले यतातिर यसो नानीहरूको उयोको लागि भनेर चाहिँ यसो आँट गरेको। अब बच्चाहरू फेरि मेरो बच्चाहरू अब त्यहाँ त यति दुःख हुन्छ कि बिचरा बच्चाहरूलाई पनि अब बिचरा टाढा छ, कहिले त हामी अब के कति हुन्छ लास्टै दुःख के बच्चाहरूलाई पनि अब पानी लिनु जानुपर्ने हुन्छ। यहाँ त अब पानीहरूको यताउता त छँदैछ। अनि उनीहरूले पनि अब भनौँ न बोर्डिङ स्कुल हाल्न नसके पनि सरकारी स्कुलमा हाले पनि यता सरकारी स्कुल भए पनि अब अलिक ठाउँ अनुसारको चाहिँ अलिक राम्रो हुँदो रहेछ। फेरि गाउँमा चाहिँ राम्रो छैन भन्नु खोजे पनि होइन। अनि एउटा कुरा यहाँ अब समाज त समाजै हो, अब आफू राम्रो भए पनि सबै राम्रो भइहाल्छ नि, ठिक छ। ल कुनै दिन हजुरहरूलाई म यो सबै चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि म चाहिँ अलि लाज मान्छु कि है बोल्नुलाई, अब चाहिँ म गुडुङटुङ बाटाङटाङ बुटुङटुङ सबै बोल्ने हो कि होइन, सबैसँग होइन राम्रो बोल्ने हो चट्ट लाएर। अनि म चाहिँ यो घरको दाइ उयो घरको दाइ, अनि यहाँ मेरै सासु आमा, कान्छी सासु आमा हुनुहुन्छ। कान्छी सासु आमा भनेको मतलब मेरो सासूको बहिनी कान्छी सासु, हजुर कान्छी सासु भन्दाखेरि फेरि अर्कै हुन्छ होइन। यहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ बोलेको छु, तलतिर पनि एक दुई घर चिनेको छ। अनि यहाँको सम्धिज्यू भनौँ न, यहाँको सम्धि त अलरेडी चिनिहाल्छु।
यस्तो छ। अनि हजुर सबैजनाले सकेको हेल्प गर्नु होला भन्न चाहन्छु। अनि मैले यहाँ राखेको क्युआर नम्बर चाहिँ मेरो आफ्नै हो, तपाईँहरू सबैजनाले सकेको हेल्प गर्नु होला। तपाईँहरूले गरिराख्नु भएको छ अनि सबैलाई एकदमै धन्यवाद। अलि म अलि बोल्दा बोल्दै अलि राम्रोसँग बोल्नु पनि आउँदैन, कति कुराहरू कहाँदेखि के बोल्नुपर्ने भन्ने जस्तै अब भनौँ न, ल अलि लटपटिन्छ जिब्रो पनि। ल हजुरहरू, अब चाहिँ म छोरीहरू बाटोमा जानेछु, नानीहरू पनि हुनुहुन्छ यतै।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ खै त?
सबैजनालाई सन्चै हुनुहुन्छ अङ्कल आन्टीहरू?
अनि हामी यहाँ आएको कति दिन भयो छोरी आज?
खोइ 5 दिन भयो होला।
5 दिन भयो होला है। अब यता आएर 5 दिन भयो भनेपछि अब यता पढ्ने है, ट्याक्क लगाएर पढ्नु। कस्तो लाग्यो छोरी यहाँ?
राम्रै लाग्यो।
अनि गाउँमा माथि हाम्रो गाउँमा कस्तो थियो?
खोइ उता त पानी ओसार्नु पर्थ्यो, बाटै बिर्सिसकेँ मैले त।
बाटै बिर्सिसक्यो, 5 दिनमै बाटो बिर्सिसक्यो।
बिर्सी अब कता हो? उता गयो भन्दा पानी लिनु बाटो नै आउँदै आउँदैन मलाई।
कता हो कता हो, 5 दिनै बिर्सिने गाउँलाई?
कहाँ हो ट्याङ्की पनि थाहा छैन।
उताको बारेमा भन्नु न, उता कस्तो थियो, के कस्तो थियो?
उता त उता नि राम्रै थियो, यता नि राम्रै छ।
उता नि राम्रो छ, आफ्नो गाउँ पनि राम्रो हो नि है, बाबा जन्मेको ठाउँ। अनि यहाँ चाहिँ पानी ल्याउनु पर्दैन, जे होस् है, पानी ल्याउनु पर्दैन है, ठिक छ। अनि आशालाई कस्तो कस्तो लाग्यो?
राम्रै।
राम्रै है, अलि भिन्नै छ यो चाहिँ कस्तो कस्तो मेरो मम्मी जस्तो जस्तो छ कि। आज आमा खुवाउने आउँछ, अनि तपाईँहरूले मम्मीलाई खुवाउनु भयो? मुख हेर्ने दिन खुवाएन है? ल ठिक छ ठिक छ, हामीलाई त कसले खुवाउनु भने। नजोड्नु छोरी हात, कति जोड्या जोडे जोडे यत्तिकै छोडिदिनु। हो एकचोटिमा नमस्ते गर्ने हो, अनि त्यहाँदेखि मात्रै यता आउनु। यसो हेर्छ है, तपाईँहरू हिँड्नु पनि बाबाले देखाउँछ ल, ट्याक्क लगाएर अनि फोटो सोटो खिच्नुपर्छ। यस्तो छ। कहाँ गएको? यता यता यतिर आउनु, यता उभिनु त कस्तो देख्दो रहेछ, कस्तो राम्रो देख्दो रहेछ। यहाँ बस्नु ल, बाबाले फोटो ड्याङ्गै हानिहाल्छ कि। हो त्यहाँ बस्नु ल, त्यहाँ बस्नु, फोटो ड्याङ्गै हान्छ, राम्रो आएको छ है। अनि यहाँ चाहिँ स्कुल कहाँ छ थाहा छ? थाहा छ? छैन। ऊ यो तल छ स्कुल, उयो तल, यो घरको अलि मुनि,
स्कुल चाहिँ देखाएको थिएँ तर
उयो चाहिँ थाहा छैन है। पुरै दुई बहिनी
यहाँबाट कस्तो छ थाहा छैन।
पुरै खुसी न खुसी भए जस्तो देख्छ त है, दुइटै बहिनी। ल यहाँ चाहिँ जे होस् उडुसले टोक्दो रहेछ कि नटोक्दो रहेछ माथि घरमा?
माथि
आशा त रातभरि घुहार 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 कराउँदै गर्दै
टोकेर के
टेकेर रातभरि डाबर डाबर उठ्ने ताले होइन।
कहाँ गनाउँ कहाँ गनाउँ, हातमा गनाउँ कि खुट्टामा गनाउँ भएर
अनि यहाँ चाहिँ हामी अब डेली भ्लग ल्याउने ल, ट्याक्क बाउ छोरी ट्याक्क बस्ने, भ्लग ल्याउने, अङ्कल आन्टीहरूलाई धन्यवाद भन्ने, यसो गर्ने।
हुन्छ।
अनि यहाँ त वाइफाई चल्ला, वाइफाई यहीँ छ होइन। अनि त्यही त, ल राम्रोसँग बस्नु ल, बाबाले फोटो खिच्छ है ट्याक्क लाएर। अनि अब यहाँ छोरीहरूले कतिजना जति साथी बनायो होला अहिलेसम्म?
दुईजना जम्मा।
दुईजना बनायो। आशाले
दुईजना।
दुईजना। ल अनि के कस्तो रमाइलो भएको छ? अलिक भिन्नै कस्तो भिन्नै भिन्नै भएको जस्तो तपाईँहरू त न्याउरी परेको जस्तो लाग्यो। तपाईँहरू न्याउरी खुसी छैन क्या छोरी?
छ।
खुसी छ है, टक्क लगाएर खुसी खुसी हुनुपर्छ। अनि बाबा छोरी हामी तिनजना, अनि सबै परिवारको चाहिँ परिवार चाहिँ अबदेखि चाहिँ भ्लगमा सबै अङ्कल आन्टीहरू अनि सबैजना यहाँ नयाँ ठाउँमा होइन, सबैजनालाई नमस्ते गर्ने सिक्नुपर्छ ल। सिक्नुपर्छ भन्दा पनि छोरीहरूले गर्नुहुन्छ, नमस्ते अङ्कल आन्टी भनेर बोल्नुपर्छ ल, लजाउनुहुन्न है। अब बाबा पनि लजाउँदैन, तपाईँहरू पनि नलजाउनु है। बाबालाई देखिरहेको छ क्यामेरामा, देखिरहेको छ, यसरी फर्काइरहेको छ फोन चाहिँ होइन।
देखेर
ल ठिक छ। ल हजुरहरू, हाम्रो अब योजनाहरू गर्दै गर्दाखेरि अब भर्खर अब सुरुवात भनौँ न एउटा भनौँ न यो खालको अब घर बनाउँदो जाँदैखेरि अब कतिपय अब योजनाहरू थाहा छैन। अब गाउँमा त अब काठको घरहरू बनाउँछ होइन। अब यतातिर त अब यतातिर भन्दा पनि अब भनौँ न फर्स्ट टाइम यस्तो घर बनाउँदैछ। यत्तिकै मलाई पो लाज लागेर आउँछ फेरि। यस्तो यो चाहिँ फेरि मेरो होइन है हजुरहरू, यस्तो घर बनाउँदैछ। अनि छोरीहरू चाहिँ पुरै गाउँमा हुँदा चाहिँ बाबाले फोटो देखाउँदै यस्तो खालको घर बनाउनु पर्दा कति खुसी हुन्थ्यो है। ल ठिक छ। अब यहाँ बस्ने राम्रोसँग पढ्ने ल छोरी, ट्याक्क लगाएर पढ्ने, यताउता अहिले सरसफाइ अहिले राम्रो हुने ल। माटो नखेल्नु छोरी, यहाँ त उयो माटोमा किरा आउँछ है, ठुलो खालको किरा आउँछ। ल हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आजको भ्लग के कस्तो लाग्यो? फेरि पनि तपाईँहरूमाझ भ्लग रेगुलर भ्लग आउँछ। अब चाहिँ हजुरहरूमाझ फेरि भ्लग लिएर आउनेछु। अनि हजुरहरू सबैजनाले मलाई जे जति सक्नुहुन्छ सकेको हेल्प गर्नुहोला भन्न चाहन्छु है। हजुरहरू सम्पूर्णमा सबैजनाले मैले यहाँ क्युआर, मेरो नाम चाहिँ माइता सिंह ब्लोन हो। मैले तपाईँहरूलाई मेरो क्युआर नाम चाहिँ यहाँ तपाईँहरूलाई उयो गर्नेछु। हजुरहरू सबैजना देश विदेश परदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मेरो लागि तपाईँहरू भगवान् हो होइन। सबै एकदमै धेरै मलाई एकदमै सहयोग गर्नु भएको छ। तपाईँहरू मेरो लागि अभिभावक भनौँ न होइन, एक रूपले। त्यसरी मलाई अर्थी बुद्धि हरेक कुराहरू चाहिँ त हजुरहरूले मलाई सिकाउनु भएको छ होइन। यो गर्ने हो भाइ, त्यो गर्ने हो। म भनौँ न अब यो सामाजिक सञ्जाल विगत 6 वर्षदेखि नै अब पहिला पहिला त मेरो युट्युब थिएन, युट्युब कति 1 वर्ष 1.5 वर्ष जस्तो भयो होला युट्युब उयो गरेको त। धेरै कुराहरू तपाईँहरूले सिकाउनु भएको छ होइन। मेरो सिकाउने अर्थी बुद्धि दिनेमा भनौँ न मभन्दा मेरो आमा बुवा छैन होइन। आमा बुवा नभएपछि त अब त्यही त हो नि, दाजुभाइहरू भन्ने त अब त्यस्तै हो होइन। आफ्नो आफ्नो ठाउँमा दुःख सुख गरेर बस्छ। अनि त्यस्तो सिकाउने मान्छेहरू नहुँदाखेरि मलाई धेरै गाह्रो हुन्थ्यो। अहिले एउटा सामाजिक सञ्जालमा एउटा पाएको माया होइन, मेरो आफ्नै रगतको नभए तापनि होइन, सबैजनाले यो गर्ने त्यो गर्ने यस्तरी गर्ने भनेर एकदमै कमेन्टहरू गरिराख्नु भएको हुन्छ कि। अनि मैले पनि त्यो कमेन्टहरू हेरेर केही कुराहरू एकदमै सिकिरहेको हुन्छ हजुरहरूले गर्नुभएको कमेन्ट। अनि त्यो एकदमै मन छुने कमेन्टहरू गर्नुहुन्छ, एकदमै नजिक नजिक नभए पनि होइन, बिचरा आफ्नै भाइ परिवार, मेरो परिवारलाई माया गर्नुहुने, भाइ बुहारी ठान्ने होइन, कुनै छोरा छ जस्तै मान्ने होइन। त्यही हो, एकदमै माया तपाईँहरूले धेरै माया गर्नुभएको छ। हजुरहरूको माया सपोर्ट यसरी नै पाइरहोस्। तपाईँहरूको मायाले कहिले पनि मातिने छैन होइन। दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, ल आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो हजुरहरू सबैजनाले कमेन्ट गर्नु। एकदम धेरै कुराहरू सिक्नु बाँकी छ अझै पनि, सिक्दैछु। भर्खर जिन्दगी सुरुवात त के भन्नु होइन, उमेर सानै भए तापनि धेरै जिम्मेवारी छ म प्रति पनि दाजुभाइ दिदीबहिनीहरू। ल हस् त, धन्यवाद। ल छोरी, अब हामी छुट्टिन्छ है। ल अङ्कल आन्टीहरू सबैजनालाई बाई बाई गर्नु।
बाई सबैजनालाई, अङ्कल